एकता संयोजन समितिको बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि कार्यदलले प्रस्तुत गरेको सिट बाँडफाँडको प्रस्तावलाई अनुमोदन गरेको छ। दुई पार्टीका शीर्ष नेता सम्मिलित कार्यदलले माघ ३ गते राष्ट्रिय सभा सदस्यको सिट बाँडफाँड गरेको थियो। सहमति अनुसार एमाले २९ र माओवादी केन्द्रले १४ उम्मेद्वार उठाउनेछन्।
राष्ट्रिय सभाको निर्वाचन सम्बन्धमा गठित कार्यदलले दिएको प्रतिवेदनलाई मूलत अनुमोदन गरेको छ र त्यसका बारेमा अब क्रियान्वयनको प्रक्रियामा लैजाने निर्णय गरेको छ।
बैठकले अब बन्ने वाम गठबन्धनको सरकारका लागि विकास र सुशासनको कार्ययोजनाहरू तय गर्न एमाले नेता वामदेव गौतमको नेतृत्वमा ७ सदस्यीय समिति समेत गठन गरेको छ।
आगामी सरकार गठन हुनासाथ घोषणापत्रमा उल्लेख भएका समृद्धिको कार्ययोजनालाई क्रियान्वयन गर्नका निम्ति सुशासन र विकास सम्बन्धी प्राथमिकताका कामहरूलाई सुझाव दिन एउटा कार्यदल गठन गरिएको छ।
समिति सदस्यहरूमा गिरिराजमणि पोखरेल, वर्षमान पुन, भीम रावल, विजय पौडेल, युवराज खतिवडा र भीमबहादुर श्रेष्ठ छन्। पार्टी एकताबारे आइतबार ठोस निर्णय भने हुन सकेन। मुख्यमन्त्री र सभामुखको बाँडफाँडबारे सहमति गर्ने जिम्मा शीर्ष नेतृत्वलाई दिइएको छ। वाम गठबन्धनले जित्ने देखिएका ६ मध्ये ४वटा प्रदेशमा एमाले मुख्यमन्त्री र २वटा प्रदेशमा माओवादी केन्द्रले लिने गरी लगभग सहमति जुटिसकेको छ।